वार्तामा चाहिँ नि बोलाइयो, समन्वय भन्ने थियो, आखिरी अन्तिममा कहाँ बनाइयो,
हामीले गोर्खा नगरपालिकामा मात्रै।
नगरपालिकामा चाहिँ बोलाइयो, त्यहाँ जानुभयो, ठिकै छ, उहाँहरू जानु विमति थिएन हाम्रो, जानु भएको छ होइन, ठिकै छ। तर हाम्रो सुनवाई चाहिँ त्यहाँ हुनपर्थ्यो, समाधान हुनपर्थ्यो भन्ने कुरा थियो। तर एकतर्फी मात्रै समाधान भयो। हामीले त्यसमा चाहिँ उपस्थित त हामीले गऱ्यौँ, तर हामीले चाहिँ निर्णयमा लाई नै हाम्रो उपस्थितिलाई मानेर उहाँहरूले चाहिँ त्यो उहाँहरूले पनि समर्थन गरे हो। अब हाम्रो मेसिन गयो भने हामीलाई चाहिँ अवरोध गर्नुहुन्न भनेर चाहिँ निर्णय आयो। त्यो नै हाम्रो विमतिको कुरा हो, अर्थ त केही थिएन, ठिक छ। अब यही सङ्घर्ष समितिभन्दा पहिला पनि हाम्रो चाहिँ एउटा समिति गठन भएको रहेछ, जसमा चाहिँ अब के के भएको थियो त त्यति बेला सम्झौता सहमति होइन, सरकारले चाहिँ नि के के दिन्छु भनेको थिए हामीलाई, त्यो कुरा चाहिँ नि स्पष्ट राखिदिनको लागि म भूतपूर्व सङ्घर्ष समितिका अध्यक्ष कृष्ण थापाज्यूलाई म अनुरोध गर्छु।
ताली ताली ताली।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी वडाध्यक्षज्यूहरूमा सबैलाई मेरो पहिला उपभोक्ताको तर्फबाट हामीले पहिला नगरपालिका बोलाए। हामीलाई तिनजना चाहिँ तपाईँको कोषाध्यक्ष र अध्यक्ष सचिव गरेर तिनजना मात्रै बोलाए। तिमीहरू छिटो आऊ भनेर मेयरले चाहिँ हामीलाई चाहिँ नगरपालिका बोलायो। हेर्नुहोस् यथार्थ, म बिहान 9 बजे नुहाउँदै थिएँ, तपाईँको 12:30 भित्र 12 बजीभित्रमा नगरपालिका आइपुग भनेर चाहिँ भन्यो। हेर्नुहोस्, अनि हामी 12:30 बजे तपाईँको नालाखाला चाहिँ गरी गरी चाहिँ तपाईँको अब मेरो चाहिँ केही छैन है, फेरि स्रोत साधन केही पनि छैन मेरो, म हिँडेर जानुपर्छ होइन। अनि बल्ल बल्ल चाहिँ 12:30 बजे चाहिँ नगरपालिका पुगेको। उसको चाहिँ आगमन कति बजे भन्दा चाहिँ 1:30 बजेतिर मात्रै भयो। अहिलेसम्म त्यहाँ चिया खाएको पैसा धरि तिरेको त्यो क्यान्टिनमा। हेर्नुहोस्, किन भन्दाखेरि हामी त्यो दिन चिया खाएको मेयर, हामी चिया खान बस्यौँ, मेयर आइपुग्यो। अनि हामी पैसा नतिरिकन तपाईँको मेयरबाट पहिले पैसा पछि तिर्लास् भनेर भन्यो। त्यहाँबाट चाहिँ त्यत्तिकै गएर चाहिँ अहिलेसम्म तिरेन, अब जाँदाखेरि तिरौँला भन्ने गरेछ। हेर्नुहोस्, अनि बैठकमा बोलायो। बोलाएपछि के गर्यो भन्दाखेरि त हामी तिनजनालाई तिमीहरूले किन चाहिँ यस्तो चाहिँ अवरोध गर्यौ भन्ने कुरो भयो। अनि तिमीहरूको माग पनि त्यही होइन, अनि तिमीहरूले के के एजेन्डा ल्याऊ भनेर चाहिँ भन्दाखेरि मैले चाहिँ 5वटा एजेन्डा थियो हाम्रो। हाम्रो स्थायी संरचना चाहिँ हुनुपर्ने होइन भनेर अब यस्ता चाहिँ लगायत चाहिँ तपाईँको बन्द गर्नुपर्ने, 3 वर्ष नचलाउनु पर्ने, अब अहिले तत्कालीन नै बन्द गर्नुपर्ने, यस्ता 5वटा माग चाहिँ। अनि उपभोक्ताको चाहिँ हितमा चाहिँ तपाईँको 30% छुट्याउनु पर्ने, अब यहाँको चाहिँ गिटीवालाको उत्थानको कार्य गर्दाखेरि भनेर चाहिँ तपाईँको हामीले 5वटा बुँदामा माग राख्यौँ। हेर्नुहोस्, कुनै पनि एउटा बुँदामै सहमति भएन त्यहाँ, तपाईँको त्यो कुनै उ भएन। त्यसपछि त्यहाँबाट के गर्यो भने उनीहरूले फेरि अन्यथा नहोस्, हेर्नुहोस् होइन, त्यहाँ के हुन्छ भने तपाईँको यहाँ खोलामा बोलेर त्यहाँ बोलेकोमा धेरै अन्तराल छ। हेर्नुहोस्, आकाश पातालकै फरक छ। यहाँ जति कुरिन सकिन्छ नि त्यहाँ कुरिन सकिँदैन। हेर्नुहोस्, त्यहाँ एउटा चाहिँ नर्म्स हुन्छ तपाईँको, त्यहाँ चाहिँ अफिस हो हेर्नुहोस् होइन, एउटा चाहिँ त्यसमा चाहिँ तपाईँको यहाँ खोलामा बोलेर त्यहाँ बोल्न सकिँदैन। हेर्नुहोस्, अनि गर्दै गर्दाखेरि तपाईँको मैले त्यो उसले त्यो चाहिँ गर्दाखेरि अनि हामीलाई चाहिँ यसरी चाहिँ फसाइयो कि उनीहरूले भनेको कुरामा मात्रै के अरे दसौँ गर्न लाग्यो क्या। अनि मैले के भनेँ भने हामीहरू के भन्यो भने हामी तिनजना यहाँ सही गर्छौँ होइन, तर खोलामा के गर्छ हामीलाई थाहा छैन। फेरि त्यही भएन र हामी सही चाहिँ गर्छौँ, खोलाका चाहिँ त्यो साथीहरूले के गर्छ हामीलाई थाहा छैन। हामी यहाँ सही गरिदिन्छौँ, खोलाका साथीहरूले के गर्छ हामीलाई थाहा छैन है। फेरि हामी चाहिँ खोलाको साथीहरूको चाहिँ हामी जिम्मा लिन सकिँदैन। यथार्थ मैले यही भनेर सही गरेँ हेर्नुहोस् होइन, भएको यो हो हेर्नुहोस् होइन। अब उनीहरूले चाहिँ अब के गर्यो भने 1,40,000 चाहिँ हालेर रहेछ त्यहाँ। कस्तो इन्जिनियर पठायो भने पानीमा नहिँड्ने होइन, तपाईँको त्यो ड्याममा नचढ्ने, त्यहाँ त्यस्तो इन्जिनियर पठाएर रहेछ। अनि तेरो इस्टिमेट कसरी गर्छस् गर, अनि कति इस्टिमेट गराउँछ गर, पानी पनि जान नमानी, ड्याममा पनि हिँड्न नमानी, त्यस्ताले कस्तो इस्टिमेट गर्ने हेर्नुहोस् ल गर, तैँले कति गर्ने हो गर भनेको 1,40,000को चाहिँ 40,000को इस्टिमेट गरेर चाहिँ पठाएर रहेछ। हेर्नुहोस् है, ल यो काम गर तिमीहरू चाहिँ अब यहाँ चाहिँ यो चाहिँ दशा गर, अब यो काम गर सुरु गर भन्यो। हामीलाई त सिँचाइबाट 5 लाख हालिदिन्छु भनेछ, त्योभन्दा त तपाईँको फेरि एउटा के हुन्छ भने नर्म्स के हुँदैछ भने एउटै ठाउँमा दुईवटा योजना एकैचोटि जुधाउनमा एउटा फरफर नगरिकन अर्को जुधाउनु पाइँदैन रहेछ। हेर्नुहोस्, हामीले त्यो स्थगित गरिदिइरहेको छौँ। हामीले त्यो मैले भन्दा चाहिँ 1,40,000 पनि हामी सम्झौता गर्न आउँदैन भन्दैछु। हेर्नुहोस्, अब उसले बनाएर चाहिँ दियो भने भगवान् जानुहोस् होइन। अनि त्यसपछि अनि आएपछि अनि खोलाका समितिहरूले मानेन होइन। अनि मैले यहाँ आएर त्यही बोले होइन, मैले त्यही बोले, हामी यहाँ दसैँ गरिदिन्छौँ, खोलामा चाहिँ आएर चाहिँ खोलाका चाहिँ साथीहरूले नमानेमा हामी चाहिँ जिम्मेवारी छैनौँ भनेर दसैँ गरे हो। हेर्नुहोस् होइन, अब भयो के भन्दाखेरि त यहाँ त किनाजीले पनि दसैँ गरेर यहाँ हामी यहाँ त हेर्नुहोस्, हिजोको अस्ति सङ्घर्ष समिति गए, त्यहाँ तथ्यानाम मेरै कुरा मात्रै भएछ क्या। हेर्नुहोस्, तथ्यानाम यो सबै कारण किनाजीले गरे। हेर्नुहोस्, अनि मैले भने क्या यहाँ आएको थिएँ त्यो गुन्डाहरू, अनि मैले उसलाई पनि भनिदिएँ मेरै खेत छ, मैले सङ्घर्ष नगरे कसले गर्छ त? आधार त मेरो त त्यो छ नि त, मैले सङ्घर्ष नगरे कसले गर्छ त्यो? ल त्यही हो मेरो फाइनल भनिदियो। अनि सुरेन्द्रले चाहिँ मलाई के भन्यो भने तपाईँ जहिले पनि ल्याङ ल्याङ गर्छ यो चाहिँ, तपाईँ यसरी ल्याङ ल्याङ नगरिदिनु न, बल्ल बल्ल खुल्या कति दिन होइन, यो ल्याङ ल्याङ नगरिदिनु भन्यो है। अनि मैले भने ल्याङ ल्याङको कुरा होइन यहाँ, ल्याङ ल्याङको कुरा होइन, हामीले आत्मा अधिकारको कुरा गरे हो, ल्याङ ल्याङको कुरा होइन भन्दै मेरो दुई शब्द यही यहाँ चाहिँ। धन्यवाद।
र धन्यवाद। हाम्रो सङ्घर्ष समिति एउटा पूर्व अध्यक्ष कृष्ण थापाले आफ्नो सही कुरा जति बेला सहमति भएका कुराहरू अब चाहिँ बाध्यतावश विवशतावश हामीले सही त गरियो, हामी यस्तो यस्तो किसिम छ है, हामी अडाउन सक्दैनौँ भनेर आउनु भएको छ।
अलि ताली कम भयो।
उहाँले पनि त्यति बेला अब बाध्यताले गर्दा होइन सही गरेको कुरा चाहिँ नि बुझ्यो। अब यो हाम्रो सङ्घर्ष समिति को तर्फबाट गोर्खा नगरपालिकाको तर्फबाट ल र अरू थप कुराहरू पनि हाम्रा किसान दाजुभाइहरूलाई चाहिँ स्पष्ट पारिदिनको लागि यो दहन कार्यले को कसलाई कसरी क्षति हुन्छ, यो कतिसम्म गर्न पाइन्छ, गर्न पाउने नपाउने आधार के हो, उनीहरूले कुन कुन जनतालाई सन्तुष्टि पारेर मात्रै गर्न पाइन्छ भन्ने अब हामीलाई एउटा कौतूहलता छ। हामी एउटा चाहिँ नि यसरी उपस्थित भएको छौँ, हामी के को लागि लडाइँ लड्यौँ भन्ने पनि हुनसक्छ, थोरै मात्रै सतही रूपमा बुझ्या हुन सक्छन् हाम्रा सम्पूर्ण जनताहरूले। तर स्थिति के हो त त्यसमा एकदम जस्ट क्लियरिफाई गरिदिनको निम्ति हाम्रो भूतपूर्व सभासद ज्ञानेन्द्र कुमारजीलाई म हार्दिक अनुरोध गर्छु।
ताली ताली ताली।
सम्पूर्ण साथीहरूलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका पालुङटार नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, सिरान्चोक गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वीकार होस्, नमस्कार।
नमस्ते भाइ, यताबाट लाइटै आएन। नमस्ते।
म सर्वप्रथम अस्ति यहाँ तपाईँको हाम्रो किसानहरूमाथि आक्रमण गर्ने ती गुन्डाहरूलाई जो आक्रमण भयो त्यसको सबभन्दा पहिला घोर भर्त्सना गर्दछु, सबभन्दा पहिला। र म यही ठाउँबाट च्यालेन्ज दिन्छु कि फेरि पनि हिम्मत छ भने तिनीहरू आउन्, फेरि आउन्।
ताली ताली दे आउन केटा, ताली दे यस्तो।
तर तपाईँको चाहिँ एउटा निहत्था सामान्य बुढापाका किसान महिलाहरूलाई त्यो आक्रमण गर्ने काम जस्तो घटिया काम त्यो गुन्डागर्दीले बाहेक अरू कसैले गर्दै गर्दैन। त्यस्तो कामको तपाईँ हामी डटेर लड्नुपर्छ। तपाईँ हामी अहिले यहाँ किन मिटिङ बसिरहेको छौँ? तपाईँहरूले केही महसुस गर्नु भएको छ? हामीले किन मिटिङ बसिरह भने हाम्रो आन्दोलन कहाँ पुग्यो, अब हामी अगाडि कसरी बढ्ने? हाम्रो बुझाइ के छ भने खेतमा जाने भनेपछि के ढुङ्गै हान्न जान पर्यो होइन? अनि तर हामीलाई एउटा समस्या पर्यो। समस्या के पर्यो भन्दाखेरि हाम्रो मागहरू के के हो त? प्रत्येक किसानले बुझ्नु परेन, प्रत्येक तपाईँको चाहिँ जनताले बुझ्नु पर्यो कि हाम्रो माग यो हो, हामी यो कारणले लड्दैछौँ भन्ने कुराहरू बुझाउनु पर्यो। र हामीले के भनेको भने समितिको बैठक भन्ने बित्तिकै र योभन्दा पहिलाको हाम्रो गोर्खा नगरपालिकाको जो अहिले पनि यथावत समिति छ, पूर्व समिति होइन, जो हाम्रो कृष्ण थापाको नेतृत्वमा समिति छ त्यो। तर हामीले यति भने अघि कि गोर्खा नगरपालिकाको मात्रै समितिले पुगेन है, यो दरौदीको असर भनेको गोर्खा नगरपालिकालाई मात्रै होइन, सिरान्चोकलाई नि हो, पालुङटारलाई नि हो भनिसकेपछि तिनटैलाई मिलाएर अर्को एउटा नयाँ समिति बनाऊँ भनेर एउटा सङ्घर्ष समिति बनाइयो।
तर पुरानो जुन गोर्खा नगरपालिकामा समिति छ कृष्ण थापाको नेतृत्वमा, त्यो यथावतै छ। त्यसले तपाईँको चाहिँ अरू सानातिना कामहरू गर्न पर्ने गर्छ। भोलि त्यो सिरान्चोकमा पनि जरुरत हुनसक्छ, एउटा छुट्टै सिरान्चोकको समिति बन्न पर्ने हुनसक्छ, किसानको पालुङटारमा पनि छुट्टै बन्न पर्ने हुनसक्छ। जस्तो तपाईँको पालुङटार नगरपालिकाले उहाँहरूको लागि नहर मर्मतको लागि 2 लाख 4 लाख हालिदेला, अथवा पालुङटार नगरपालिका गएर चाहिँ मागपत्र पेस गर्न जान पर्ला, त्यहाँ गएर धरना गर्न जान पर्ला भने त्यहाँको छुट्टै समिति चाहिन्छ। यहाँको तपाईँको समग्र समितिले पालुङटार नगरपालिका गएर धरना हाल्दैन है, समग्र समितिले सिरान्चोकमा जाँदैन, सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि त्यो छुट्टै समितिले उहाँहरूले पनि जुन पहिल्यैदेखि आन्दोलन गरिरहनु भएको छ, त्यो उहाँहरूलाई वार्ता जाने बेला पनि मैले हाम्रो किरण दाईसँग राम्रो छलफल भएको थियो। मैले अहिलेको अवस्थामा त्यो मेरो दिमागले जति भेट्यो त्यति चाहिँ एजेन्डाहरू यो एजेन्डाहरू राख्दा चाहिँ ठिकै होला भनेर 5वटा एजेन्डा चाहिँ मैले तपाईँको चाहिँ हामी दाजुभाइ बिचमा छलफल भएर यो पेस गर्ने है भनेर उहाँ र मेरो बिचमा भएको थियो। उहाँले त्यो पेस गर्नुभयो। वार्तामा जाँदा अध्यक्ष सचिव लगायत हाम्रो कोषाध्यक्ष जानुभएको थियो, उहाँहरूले वार्तामा पेस गर्नुभयो। यद्यपि त्यो माग पुरा भएको थिएन। फेरि त्यो अहिले नयाँ समिति बनिसकेपछि यो हाम्रो चाहिँ लिखित भएन है, हामीले मौखिक मात्रै पेस गरेर हुँदैन, किनभने आन्दोलन भनेको वर्षै पछि गर्नुपर्छ। वर्षै पछि गर्दा हामीलाई एउटा आधार होस् न। पोहोरदेखि हामीले मागपत्र पेस गरेका थियौँ, तर अहिले पनि पुरा भएन भनेपछि हामीलाई आन्दोलन गर्न सजिलो हुन्छ एउटा कुरा भनेर हामीसँग प्रमाण पनि हुन्छ भनेर अनि हामीले चाहिँ एउटा मागपत्र बनाएर जिल्ला समन्वय समितिमा बुझायौँ, सिडिओ कार्यालयमा बुझायौँ र बोधार्थको रूपमा गोर्खा नगरपालिका, पालुङटार र सिरान्चोकलाई पठाइयो। एउटा हाम्रो पनि एउटा के रह्यो त भन्दाखेरि यो बिचमा 18-20 दिन त बन्द भएको थियो नि त, लगभग 15-16 दिन बन्द भएको थियो। तर त्यो बन्द भएको बेला समितिको बैठक बस्नै सकेन। मैले के भनेको थिएँ भने समितिको बैठक बस्नुहोस्, त्यो 13 जनाको समितिको बैठक बस्नुहोस्, अझ बाँकी अग्रभागमा लाग्ने साथीहरूलाई पनि बोलाउनुहोस् र यहाँ सम्बन्धित वडा अध्यक्षहरूलाई, वडा सदस्यहरूलाई बोलाउनुहोस्। सिरान्चोक गाउँपालिकाको 4 नम्बर वडा, गोर्खा नगरपालिकाको 3 नम्बर वडा, 5 नम्बर वडा, 10 नम्बर वडा र पालुङटार नगरपालिकाको वडा नम्बर 1 को अध्यक्ष सदस्य सबैलाई बोलाएर हाम्रो मागपत्रहरू दिनुहोस्। हाम्रो मागपत्रहरू सबैलाई दिएपछि र हाम्रा वडा त्यो जुन समिति छ, सङ्घर्ष समिति छ, सबैको गोजीमा चाहिँ हाम्रो मागपत्र चाहिँ एउटा हुनुपर्छ भनेर मैले भनेको थिएँ। कमसेकम जनतालाई चाहिँ हाम्रो माग यो हो भनेर त भन्न पर्यो नि। जनताले बुझे पो तपाईँको चाहिँ हाम्रो माग ठिक रहेछ भनेर आन्दोलनमा सहभागी हुन्छ। अब हाम्रो माग के हो भन्ने नै थाहा छैन, यति थाहा छ कि ढुङ्गा गिटी बाला उठाएको हामीलाई मन परे होइन, यसले हामीलाई असर गरे होइन भन्ने मात्रै पऱ्यो। त्यस कारणले गर्दाखेरि रोक मात्रै भनेर त भएन, रोक्न किन, के के कारणले रोक्ने होइन, यो सबै कुराहरू हुनुपर्ने भएर हामीले चाहिँ एउटा ज्ञापन पत्र जुन पेस गरेका थियौँ त्यो चाहिँ अलिकति हाम्रो कमजोरी कहाँ देखियो भन्दाखेरि पालुङटार नगरपालिका र सिरान्चोकमा पुर्याउनको लागि अलिकति ढिला भयो। हामीले पहिला बिचमा बैठक बसेर हाम्रो यहाँको चाहिँ सम्बन्धित जनप्रतिनिधिहरूलाई राखेर हामीले छलफल गर्नुपर्थ्यो। त्यो छलफल गरेको भए के हुन्थ्यो भन्दाखेरि हाम्रो किसानको पक्षमा वडा अध्यक्षहरूले नै बोलिदिनुहुन्थ्यो, वडा सदस्यहरूले नै बोलिदिनुहुन्थ्यो, त्यसपछि हामीलाई थप सजिलो हुन्थ्यो। तर त्यो कुरा हामीले चाहिँ अलिकति मिलाउन भ्याएनौँ अथवा जानेनौँ, के भयो एउटा त्यो भयो। अब अहिले हामी कहाँ पुगेका छौँ त भन्दाखेरि मेरो 5 गते मात्रै जिल्ला समन्वय समितिको प्रमुखसँग भएर मैले भनेको थिएँ गोर्खा नगरपालिकामा मात्रै वार्ता गरेर मिल्दैन, किनभने यो सिरान्चोक पनि समस्या हो, यो पालुङटारको पनि समस्या हो। त्यो कसैले कसैलाई मात्रै एक ठाउँ बसेर मिल्दैन। जिल्ला समन्वय समितिले चाहिँ पालुङटारको मेयर, गोर्खाको मेयर र सिरान्चोकको अध्यक्ष त्यो तिनटैलाई बोलाओस्, अनि हाम्रो सङ्घर्ष समितिलाई बोलाओस् र सङ्घर्ष समितिले चाहिँ त्यहाँ आफ्नो माग राख्छ। अनि त्यसपछि सचिवको अध्यक्षता भने हुन्छ कि, अनि सङ्घर्ष समितिको चाहिँ माग के अरे वार्ता भइसकेपछि बल्ल समाधान हुन्छ। त्यो वार्तामा चाहिँ आवश्यक पऱ्यो भने म पनि जान्छु किसानको तर्फबाट भनेर मैले भनिरहेको थिएँ। तर भइदियो कस्तो भने समन्वय समितिले म भोलि बैठक बोलाउँछु भन्नुभयो। म तिनटै प्रमुखलाई, दुईटै मेयर र एउटा अध्यक्षलाई बोलाएर म भोलि बैठक बोलाउँछु सकेसम्म भन्ने भएको थियो। तर यो कुरा बुझ्ने बित्तिकै गोर्खा नगरपालिकाको मेयरले समन्वय समितिको अध्यक्षलाई फोन गरेर तपाईँ किन बोलाउनुहुन्छ मिटिङ, म बोलाउँछु, म समाधान गर्छु भनेर उहाँले तपाईँको चाहिँ वार्ता तुरुन्त गर्नको लागि पहिला मलाई फोन गर्नुभयो। मलाई फोन गरिसकेपछि मैले भने तपाईँको चाहिँ उहाँले भन्नुभयो वार्ता पठाउनु भन्नुभयो। मैले भने तपाईँसँग वार्ता किन पठाउने, तपाईँले के पुरा गर्न सक्नुहुन्छ? तपाईँले गोर्खाको समस्या समाधान गर्न सक्नुहोला, सिरान्चोकको समस्या समाधान गर्न सक्नुहुन्छ, पालुङटारको समस्या समाधान गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्न। उसले के भन्यो भने ठेक्का हामीले लगाएको छौँ, हामी गोर्खाली जनताको लागि त केही गर्न सकिन्छ नि त भने, ल के गर्न सक्नुहुन्छ त भनेर भनिसकेपछि अनि तपाईँहरूको माग के के हो भन्यो। मैले भने तपाईँले पढ्नु भएन, तपाईँको माग आएन कि आएन भनिसकेपछि उहाँले माग आछ यो यो हो भन्नुभयो। ल त्यसो भने त्यो माग पुरा गर्ने कमिटमेन्ट गर्नु नि त भने मैले। अनि उहाँले के भन्नुभयो, ल वडा 1 नम्बर बुँदाको 1 नम्बर बुँदामा जुन हामीले स्थायी संरचना बनाउनु पर्छ, 12 महिना पानी चल्नको लागि जुन स्थायी संरचना बनाउनु पर्छ त्यो चाहिँ म कमिटमेन्ट गर्छु, तपाईँ हामी मिल्यौँ भने प्रदेशबाट पनि बजेट हाल्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। प्रदेशबाट बजेट भने त्यो उधारो कुरा हो, त्यो उधारो कुरा म मान्दिनँ भने मैले, बुझ्नुभयो नि, त्यो उधारो कुरा म मान्दिनँ, तपाईँले कमिटमेन्ट गर्नुपर्छ भने। ल तपाईँको चाहिँ हामी कमिटमेन्ट गर्छौँ भन्नुभयो। त्यसपछि तपाईँको अनि दोस्रो बुँदा 30% यो ढुङ्गा गिटी बाल्न सकेसम्म हामी उठाउन दिने होइन, यो कुरा क्लियर हुनुहोस्। तर कथम कदाचित कहिलेकाहीँ उठाउनु पर्ने अवस्था आउँछ, जस्तो जम्मा भयो, धेरै भयो, कहिलेकाहीँ अब जस्तो यहाँ ड्याम बनाइयो भने ढुङ्गा गिटीले राख्दा थुपार्छ, थुपार्यो भने त तपाईँ चाहिँ पानी त खेततिर मात्रै जाने सम्भावना हुन्छ। त्यस्तो बेला हामीले उठा नै भन्न पर्ने हुनसक्छ। त्यही भएर मैले के भने तर त्यस्तो बेला उठाएको ढुङ्गा गिटी पनि त्यसको पनि 30% रकम चाहिँ यहाँको किसानहरूको विकासको लागि छुट्याइनुपर्छ। त्यो किन त भन्दाखेरि खोला बढेर आएर खेत लगायो भने पनि हामी नै पीडित, खोला धासिएर उनीहरूले ढुङ्गा गिटी उठाइदिएर धासिँदा पनि हामी नै पीडित, भनेपछि हामी जतापट्टिबाट पनि पीडित छौँ भने यहाँको ढुङ्गा गिटीको स्वामित्व हामीलाई हुनुपर्छ, यसको केही श्रेय हामीले पनि पाउनुपर्छ। भनेपछि यसको 30% चाहियो भनिसकेपछि उहाँले के भन्नुभयो भने यो नियम कानुन केही पनि कहीँ पनि छैन भन्नुभयो। अनि मैले के भने तपाईँ नियम कानुन बनाउन बसे होइन, त्यो अन्त बनाए नियम कानुनले मात्रै हुन्छ, तपाईँ नयाँ नियम बनाउनुहोस् न, होइन नियम बनाउनुहोस्, तपाईँको चाहिँ जनताको अधिकार सुरक्षित गर्नुहोस् भनिसकेपछि ल त्यो पनि हुन्छ भन्नुभयो। त्यसपछि अनि एकछिन सुन्नुहोस् है, अनि मैले
एकछिन साइलेन्ट साइलेन्ट।
तेस्रो बुँदा भनेको के भने आइई गर्दा कमजोरी भएको तपाईँहरूको, जनतासँग सरोकार नगरिकन तपाईँ आइई गर्न पाइन्छ? त्यो आइई नै गलत छ, त्यो आइई खारेज गर्नुहोस् भनिसकेपछि उहाँले के भन्नुभयो भने जनतासँग सोधेको थियो त भन्नुभयो। कहाँ सोधेको थियो, कोसँग सोधेको थियो भनिसकेपछि वडा अध्यक्षले कोही न कोहीलाई मान्छे बोलाउनु भएको थियो होला भन्नुभयो। मैले के भने नि जसको खेत छ त्यसलाई सोधेँ होइन, म प्रत्येक मान्छे उभ्याइदिन सक्छु भनिसकेपछि उहाँले के भन्नु ल ठिक छ, यो वर्ष सकिन लाग्यो, अब अहिले आइ पुनरावलोकन गर्न भ्याइन्न, अर्को वर्ष पुनरावलोकन गर्ने गरेर यो पनि कागज गर्छु भन्नुभयो। ल ठिक छ भनेर भनिसकेपछि मैले के भने भने गोर्खा नगरपालिकाले यति भन्नुभयो धन्यवाद, तर यही कमिटमेन्ट जिल्ला समन्वय समितिले बोलाएको बैठकमा भनिदिनुहोस्। किनभने जिल्ला समन्वय समितिले बोलाएको बैठकमा अध्यक्ष जिल्ला समन्वय समितिको अध्यक्ष हुन्छ, सचिव सिडिओ कार्यालय सिडिओ हुन्छ, अनि गोर्खा नगरपालिका, पालुङटार नगरपालिका र सिरान्चोक गाउँपालिकाको अध्यक्ष पनि भएको ठाउँमा गोर्खा नगरपालिकाले ल हामी यो यो पुरा गर्न सक्छौँ भनिदियो भने त पालुङटारले पनि गर्न पर्यो, सिरान्चोकले पनि गर्न पर्यो, अनि सबैको एकमुष्ट सही चाहिँ त्यहाँ हुन्छ भनेर मैले ढुक्क भएँ। त्यसपछि उनीहरूले के गरे त भन्दाखेरि जिल्ला समन्वय समितिको बैठक चाहिँ बस्न नदिएर सुटुक्क हाम्रो अध्यक्षलाई चाहिँ जबरजस्ती प्रेसरका प्रेसर दिएर ल बैठकमा आउनुहोस् कि आउनुहोस्, आउनुहोस् कि आउनुहोस् भन्नुभएछ। अनि त्यसपछि मैले नजानुहोस् भने 5 गते बेलुकी फोन गरेर किन नजानुहोस् भने भन्दाखेरि त्योभन्दा उच्च स्तरको बैठक वार्ता हुन लाग्दैछ, सबैको होलसेल वार्ता हुन लाग्दैछ, त्यो गोर्खा नगरपालिका नजानुहोस् भनेको उहाँले के भन्नुभयो भने म जान्न, त्यसले बोलाएर म 14 गतेसम्म फुर्सदै छैन, म जाँदै जान्न भन्नुभयो। भनेपछि म ढुक्क भएँ, अब जानुहुन्न भनेर। भोलिपल्ट म काठमाडौँमा थिएँ, 12 बजे पो 12:30 बजे पो एकैचोटि मोती भाइले दाइ हामी त गोर्खामा जान लाग्यो, गोर्खा पुग्नु लाग्यो भने एकैचोटि गोर्खा पुगिसक्यो। हेर्नुहोस् अब गाउँपालिका सङ्घर्ष समितिको अध्यक्षलाई फोन गरेको, म त गोर्खा नगरपालिकाको गेटमा छु भन्छ। अब मैले सोचिहालेँ यो मान्छे फस्यो अब, बुझ्नुभयो नि। किनभने वार्तामा जाँदाखेरि पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने जोसुकै होस् हामीले वार्तामा गएर हामीले सोचे जस्तो उपलब्धि हासिल नहुन नि सक्छ, तर हामीले एउटा संस्कार के बसाल्न पर्छ भने किसानहरूको आन्दोलन भइसकेपछि सके किसानहरूलाई भेला गरेर तपाईँहरूसँग सल्लाह गरेर बल्ल वार्ता जानुपर्छ।
यता पारीपट्टि
यदि किसानहरूसँग सल्लाह गरेर जान भ्याइएन भने पनि त्यो जुन समिति छ समितिभित्रको बैठक बसेर बल्ल जानुपर्छ
होइन, यतैको हो सधैँ। अब मान्छे हामी जहिले पनि उनीहरूलाई र पनि आज दरौँ तऱ्यो भनेर यता पारी राख्यो।
होइन। अनि समितिभित्रको बैठक बसेपछि बल्ल तपाईँको चाहिँ ठिक गरे नि बेठिक गरे पनि हामीले सबैले जस अबजस लिन पाउँछौँ। त्यस कारणले गर्दाखेरि अनि अकस्मात के भयो भन्दाखेरि गोर्खा नगरपालिकाको चाहिँ
ए ल्याउनु नि त्यो सबै,
वार्ता हुँदैछ भने थाहा पाउने बित्तिकै मैले मोतीराम भाइलाई फोन गरेर तपाईँहरू कुनै पनि हालतमा सही नगर्नुहोस्, तपाईँहरू निस्केर हिँडिहाल्नुहोस्, त्यो त भोलि सिरानचोक र पालुङटारलाई घात हुन्छ त भनेपछि उहाँहरू तपाईँको चाहिँ वार्ता सही नगरिकन निस्किनु भएको छ।
त्यो सबैलाई लिएर आउनु,
त्यस कारणले गर्दाखेरि अब मैले फेरि तल जे भयो भयो, कहिलेकाहीँ आन्दोलन हो, कहिलेकाहीँ गर्दै जाँदाखेरि कमजोरी हुन्छ, त्यो मान्छे हो, सबैले अघि हाम्रो किन्दाले भनिसक्नुभयो होइन।
जुत्ता त लिएर आउने।
म पनि एउटा आन्दोलनबाटै आ मान्छे, थुप्रैचोटि मैले नि यस्ता वार्तामा जाँदा कैयौँ कमजोरीहरू भएको छन्, त्यो मान्छे हो हुन्छ, त्यसलाई ठुलो कुरा लिनुहुन्न। तर मैले के भन्यो भने त्यो जब वार्ता भयो अब तुरन्त चाहिँ बैठक बसाल्नुहोस्, भोलिपल्टै बैठक बसालेर किसानहरूलाई हामीले यो यो मागपत्र पेस गरेका थियौँ, हाम्रो यो यो पुरा भयो, अब यसरी बढ्ने है भनेर सल्लाह गर्नुहोस् भनेको तपाईँको चाहिँ उहाँले बैठकै बोलाउनु भएन। अनि बैठक नबोलाएपछि उल्टो अझ उहाँले के भ्रम पारिदिनु भयो भने हामीले चाहिँ खोल्ने भनेर निर्णय नै गरेको छैन भनिदिनु भयो। यता आएर तपाईँको चाहिँ भोलिपल्ट आएर नापेर गइदिनु भयो। अनि अब सचिवज्यू भन्नुहुन्छ सिरानचोकको नखोल्ने भन्नुभयो, त्यही भएर हामी त रोक्ने हो भन्नुहुन्छ। उता सहमतिमा खोल्ने भइसक्यो, अब उनीहरूले त खोल्नको लागि एउटा लाल पूर्जा पाइसके त होइन। भनेपछि अब हामीलाई समस्या भयो अहिले, नत्र भने यत्र मान्छे भएर हामी ठुलो ठुलो हेर्न पर्थ्यो, बुझ्नुभयो नि। अनि हामीले के सोच्यौँ भने तपाईँको चाहिँ अब के के गर्ने त भन्दा मैले भने सिरानचोकलाई अब अलिकति गाह्रो पर्यो, एउटा मिटिङ बसौँ होइन। यो आन्दोलन सिरानचोकको लागि मात्रै हुँदै होइन, यो आन्दोलन गोर्खा नगरपालिकाको मात्रै हुँदै होइन, यो आन्दोलन पालुङटारको मात्रै हुँदै होइन, यो भोलि लम्बिन्छ हेर्नु होला। अर्को वर्ष यो माथिल्लो फाटो मात्रै होइन तल्लो फाटो पनि सर्छ, यो माथि झऱ्यो भने पनि सर्छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन दीर्घकालीन रूपको आन्दोलन हो। हामीले 5-7 वर्ष अगाडि नै सुरु गर्नुपर्ने आन्दोलन अलिकति ढिला भएको छ, तर जे जति भएको छ अहिले हामीले फेरि हामी के बुझ्नुहुन्न भने अब हिजो हाम्रो समितिले के अरे अघिल्लो समितिले नै तपाईँको सम्झौता गर्नुभयो, पछिल्लो समितिले नै सम्झौता गर्नुभयो, जम्मै बिग्रियो भनेर नसोच्नुहोस्। केही न केही उपलब्धि हासिल भएको छ। हाम्रो पहिलोचोटिको व्यवस्थित तरिकाले आन्दोलन त गर्नुभएको थियो, तर हामीले व्यवस्थित तरिकाले आन्दोलन गर्दा हाम्रो केही न केही उपलब्धि हासिल भएको छ। जस्तो यो दरौदीमा माथि कमसेकम किसानको पनि स्वामित्व हो है भन्ने कुरा स्थापित भएको छ। जनताहरू सचेत भएका छन्। तपाईँहरूले मिडियामा हेर्नु भएको छ कि छैन? धेरै मिडियाले लेखेको छ, कान्तिपुरले तपाईँको लेखेको छ, जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित छ कि नेपालको नम्बर 1 मिडिया हो। उसको न्युज तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया जहाँ बसेर नि हेरिन्छ, त्यो न्युजमा मात्रै तपाईँको चाहिँ हजारौँ मान्छेहरूले यो न्युज चाहिँ सेयर गरे छन् किसानको आन्दोलनको पक्षमा। भनेपछि हाम्रो आन्दोलनले व्यापकता पाउँदै गएको छ। यो हाम्रो सकारात्मक चिज हो। जस्तो हाम्रो आन्दोलन सही थियो र गोर्खा नगरपालिकाले त्यति भयो नि माग पुरा गर्यो नि। अब हामीलाई लड्न सहिलो के भयो भने सिरानचोकमा पालुङटारमा पनि भन्न सहिलो भयो। गोर्खा नगरपालिकाले माग पुरा गर्न सक्ने, पालुङटारले नसक्ने हुन्छ, सिरानचोकले नसक्ने हुन्छ। भनेपछि हामीले यता लड्न पनि सहिलो हुने भयो। त्यस कारणले गर्दाखेरि यो सबै हिसाबले हेर्दाखेरि अलिअलि हाम्रो उपलब्धि चाहिँ भएको छ। तर हामीले सोचे जस्तो सर्लक्कै तपाईँको चाहिँ आजको आजै ठप्प पारौँ भन्ने जुन सोच थियो त्यो हामीले अब एउटा सम्झौता भइसकेको कारणले गर्दाखेरि हामीलाई गाह्रो भएको छ। र अब मेरो बुझाइ के हो भने म तपाईँहरूलाई छोटो रूपमा भन्दा अब हामी कसरी जाने भनेर भन्दाखेरि एउटा विवाद छ, माथिको विवाद। त्यो माथिको विवाद भनेको दुई तिनवटा पोइन्ट छ। एउटा पोइन्ट रहेछ आइई गर्दा पोहोर सिरानचोकले आइई गरेर रहेछ, त्यो भाग चाहिँ खोला उतापट्टि रहेछ, खोला उतापट्टि भएपछि सिरानचोकले आइई गरेर रहेछ भनेको त्यहाँसम्मको आइई सिरानचोकले गर्यो। अब अहिले खोला यतापट्टि भएपछि गोर्खा नगरपालिकाले गर्यो, त्यो उतापट्टिको भन्यो।
भनेपछि त्यो न सिरान्चोकको हो न गोर्खा नगरपालिकाको, त्यही भएर त्यो विवादित क्षेत्र हो एउटा। दोस्रो कुरा के छ त भन्दाखेरि किसानहरूले अहिले प्रमाण पनि दिनुभएको छ, मुद्दा सुद्धा परेर त्यो व्यक्तिको नाममा आइसकेको जग्गा रहेछ मोटामोटी, त्यो व्यक्तिको जग्गा खन्नै पाउँदैन। त्यस कारणले गर्दाखेरि दोस्रो हामीसँग आधार त्यो पनि छ। तेस्रो आधार के छ भन्दाखेरि उनीहरूले 5 नम्बरसम्म मात्रै जुन खन्ने भनेको थियो त्यो 3 नम्बर वडा पर्छ अहिले गोर्खा नगरपालिकाको। त्यो कारणले गर्दाखेरि त्यो माथिल्लो क्षेत्रमा अब हामीले के भनेको भने दुईटा कारणहरू छन् हामीसँग। एउटा अहिले हामीले आन्दोलन अलिकति ढिलो गऱ्यौँ, 30,000 घनमिटर खन्न पर्ने हो यहाँ, उनीहरूलाई गिटी पाला उठाउने अधिकार 30,000 घनमिटर। मेरो आकलनमा म हिसाबै गरिदिन्छु, त्यो टिप्परमा लगभग लगभग 12-14 घनमिटर जान्छ होइन। ल एभरेजमा ल सबै मिलेर गयो भने ल 10 राख्यौँ, दसैँ सुन्नुहोस्, दसैँ राखे पनि यिनीहरूको अस्ति अनि अस्ति नै 20-25वटा चलाएको थियो पहिला।
आठै
20वटा टिप्परको तपाईँको चाहिँ एक दिनमा 15 टिप गर्छ थोरैमा, भनेपछि 20 इन्टु 15 भनेको 300 टिप्पर भयो। 300 टिप्परले तपाईँ 10 घनमिटरको झरले बोक्दा एक दिनमा तपाईँको 3000 घनमिटर बोक्छ। जब एक दिनमा 3000 घनमिटर बोक्छ भने उसले पहिला 14 दिन लगाएको छ, 14 त्यहाँ 42,000 घनमिटर उसले उठाइसक्यो। 30,000 मात्रै उठाउन पाउने हो, उसले 42,000 उठाइसक्यो। ल उसले यदि उठाएन भने पनि मैले प्राविधिकसँग सोधेको थिएँ कति उठायो भनेको 20-22 हजार उठायो भने, यदि 20-22 हजारै उठाएको रहेछ भने पनि अब उठाउन बाँकी त कति हो, जम्मा 7-8 हजार हो। 7-8 हजार मध्ये अहिले यिनीहरूले 3 दिन 4 दिन चलाइसके।
3 दिन 3 दिन 4 दिन
यो 3 दिन 4 दिनमा यिनीहरूले तपाईँको लगभग लगभग 7-8 हजार यिनीहरूको हिसाब गरेको पुगिसक्यो।
पुरैछु।
त्यही भएर अब हामीले के गरौँ त भन्दाखेरि अब यो मैले फेरि पनि भन्छु, त्यो माथिको विवादित क्षेत्रमा न सिरान्चोक गाउँपालिकाको चाहिँ अहिले कुनै माग सम्बोधन भएको छ, न पालुङटारको माग सम्बोधन भएको छ। त्यस कारणले गर्दाखेरि सिरान्चोक गाउँपालिकाको माथिल्लो ठाउँमा जहाँ तपाईँको अस्ति ढुङ्गा मुढानी भयो त्यो ठाउँमा आउँछ भने तपाईँहरू हेरेर तपाईँको चाहिँ एउटा मान्छेको 10 ठाउँमा भाँच्नुहोस् खुट्टा, त्यसको जिम्मा म लिन्छु। ल यति कुरा म ग्यारेन्टी दिन्छु।
ताली केटा, ताली खै, ताली ताली दिएन के।
तर म तपाईँहरूलाई फेरि अनुरोध गर्छु, तर हामी तपाईँको चाहिँ आन्दोलनको लागि हाम्रो बानी कस्तो छ भने आन्दोलनको लागि मान्छे उहाँ हानिसक्यो, ल एकछिनपछि खाजा खाएर जान्छु है भन्ने खालको छौँ कि हामी, एकछिनपछि कपडा धोएर जान्छौँ है भन्ने खालको छ।
यहाँ मिटिङ खै त अब यहाँ यो सिसौ घारीमा क्या तल अम्मा
मरिसकेपछि के हामी? त्यस कारणले गर्दाखेरि हाम्रो अस्ति पनि हाम्रो म्यान पावर कमजोर होइन।
तपाईँ कहाँबाट?
गोर्खा नगरपालिकाकोलाई 10-15 जना बोलाएको र तपाईँ बेनी खोलाबाट आइरहनु भएको थियो, हामीलाई नै सपोर्ट गर्न आउनु भएको थियो। भनेपछि पहिला चोर काटेको फर्किहाल्नु भयो, पछि बेनी खोलाको आउँदाखेरि
हामीलाई नै कराएर गयो।
झन् उल्टो उल्टो आफू आफै कराएर जानुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कनेक्सन मिल्यो भने यहाँ कसैले छुन सक्दैन, त्यो माथिल्लो क्षेत्रमा 1 इन्च पनि छुन पाउँदैन। मैले हिजो प्राविधिकलाई पनि भनिदिइसकेको छु कपिललाई, त्यो माथिल्लो क्षेत्रमा आउने बित्तिकै टेक्ने बित्तिकै मैले त्यहाँ हानिदिन्छु, यही भन्दैछु। जो आउँछ म आउँछु, सबभन्दा पहिला म अगाडि उभिन्छु। म अहिले तपाईँको चाहिँ म अगाडि उभिन्छु, तपाईँहरूको पक्षमा भनेको छु। र तपाईँहरूलाई पनि म के अनुरोध गर्छु भने बरु आधी घन्टा ढिलो गर्नुहोस्, तर बन्द गर्न जाँदा अबको अवस्थामा कम्तीमा नि 100 जनाभन्दा कम नजानुहोस्।
समाज जुटेर आउनु पऱ्यो क्या, समाज जुटेर आउनु पऱ्यो।
मेरो भनाइ नि त्यो हो क्या, एकदम कोही
बुझ्नुभयो नि? हामी के बुझ्छौँ भने 20-30 जना गएपछि भइहाल्छ नि भनेर बुझ्छौँ होइन।
उम्,
तर उनीहरूले त के गर्यो भने उनीहरूले त भन्न पाउने ठाउँ अलिकति छ नि त। हामीले नगरपालिकालाई चाहिँ सहमति गरिसक्यौँ, नगरपालिकाको माग पुरा गरिसक्यौँ, अनि हामीलाई किन बन्द गर्छस् भनेर उनीहरूले पनि भन्ने ठाउँ पाए, अस्तिसम्म पाएको थिएनन्। त्यो सहमति गरेपछि उनीहरूले पाए। त्यही भएर मैले भन्न खोजेको के भने तपाईँको यहाँभन्दा माथि त टेक्नै नदिउँ। अब जहाँसम्म यहाँको कुरा छ, यहाँको लागि पनि के गरौँ भने हाम्रो योभन्दा अगाडिको आन्दोलन चाहिँ अलिक व्यवस्थित भएन। हामी आउने सर्लक्क जम्मा गर्ने, अब के गर्ने त भन्दाखेरि पहिला बन्द गर्ने अनि बल्ल मागपत्र लिएर जाने।
उम्।
के तरिका त्यो होइन, पहिला मागपत्र लिएर जाने अनि पुरा भएन भने बल्ल बन्द गर्ने हो के। हामीले जस्तो गर्नुपर्ने के थियो भने भदौ असोजतिर कार्तिकतिरै मागपत्र पेस गर्ने नगरपालिकामा, जिल्ला समन्वय समितितिर सबैतिर, अनि पुरा गरेन भनेर बल्ल तपाईँको चाहिँ जत पहिलो बकेट जब हान्न खोज्छ त्यही बेला बन्द गरिदिनु पर्छ। बुझ्नुभयो नि? यो कुरा हामीले सिकिराखौँ। त्यही भएर अबको दिनमा चाहिँ के गरौँ भने यसलाई पनि भोलि हामीले एउटा अन्तिम म्याद दिउँ। किन म्याद दिउँ भन्दाखेरि यो नाप्नको लागि म्याद दिउँ है। अहिले प्राविधिकलाई फोन गरेर भन्नुहोस्, अध्यक्ष सचिवले, अध्यक्ष आउनु भएन, सचिवले अथवा कोषाध्यक्षले अथवा समितिको जिम्मेदार मान्छेले भन्नुहोस् कि तपाईँहरूको क्वान्टिटी पुगिसक्यो जस्तो लाग्छ हामीलाई, तपाईँहरू पहिला नाप्नुहोस् र नियमभन्दा बाहिर पनि बढी मिच्नु भयो 1 मिटरभन्दा बढी गहिरो खन्नु भएको छ, यो हामीलाई स्वीकार्य भएन। तपाईँ पहिला आएर नाप्नुहोस् अनि मात्रै तपाईँको खन्न दिनुहोस्, नत्र भने हामी रोकिदिन्छौँ भन्नुहोस्।
अब लास्ट त्यही हो।
सुन्नुहोस्, अब भोलि एक दिन चाहिँ उनलाई नाप्नको लागि अन्तिम म्याद दिउँ, भएन भने पर्सि दिन चाहिँ हानिदिउँ, पर्सि दिन तपाईँको चाहिँ सबैलाई रोकिदिउँ र उनीहरूलाई चाहिँ आएर हामी चाहिँ के त भन्दाखेरि के अरे पछाडिबाट ढुङ्गा हाने जस्तो गरेर उनीहरूलाई जानकारी सानकारी नदिकन आउने, झ्याक्क हान्ने, आउने बैठक गर्ने अनि ठोकिदिइहाल्ने। त्यो मात्रै होइन, पहिला जानकारी नै दिने, खुल्ला खुल्ला लड्ने हो नि, पहिला जानकारी दिने। तपाईँहरू हटाउनु भए हटाउनुहोस्, तपाईँहरूको माग पुरा भइसक्यो, अब तपाईँ हटाउनु हटाउनुहोस्, नत्र हामी तयार छौँ भन्ने। त्यसपछि नि मागेन भने चाहिँ जति बेला हुन्छ, राति हुन्छ कि बिहान हुन्छ कि दिउँसो हुन्छ, जति बेला जम्मा भइन्छ त्यति बेला हानिदिने। त्यस कारणले गर्दाखेरि यो त्यो गरौँ यसको सवालमा। किनभने अहिले हामीलाई एउटा मैले भने एउटा नैतिक बाध्यता के भयो भने सिरान्चोक पालुङटारको लागि होइन कि गोर्खा नगरपालिकाको लागि चाहिँ के भयो भने मसँग अस्ति पुरै भएको थियो त्यहाँको कार्यकारी प्रमुखसँग, उहाँले भन्नुहुन्थ्यो मान्यज्यू तपाईँको पहिलाको चाहिँ अध्यक्षसँग सहमति गरेर त्यो पनि हुँदैन भन्नुहुन्छ, अहिलेको अध्यक्षसँग सहमति गरेर त्यो पनि हुँदैन भन्नुहुन्छ, गर्नुपर्ने सहमति चाहिँ कोसँग हो भने के बुझ्नुभयो नि। अब हामीलाई गाह्रो त गाह्रो पऱ्यो नि त, समितिले गरे उसमा हामीले होइन भन्न त मिलेन, अध्यक्ष बनाएको हामीले नै हो फेरि। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई यो गाह्रो जुन पर्यो त्यसले गर्दाखेरि हामी बाध्यता भएर जुन अब खोल्ने भनेर भनेको छ, त्यही भएर यसलाई खोल्न फेरि बाध्य तपाईँको चाहिँ सहमति गऱ्यो भन्दैमा जति पनि खन्न दिने भन्ने त होइन नि,
हो, त्यो चाहिँ रोक्नुपर्छ। अब नियमले कति पाउने हो त्यति मात्रै दिने, त्योभन्दा बढी चाहिँ पाइँदैन, त्यो चाहिँ भन्न पाइन्छ कि।
सहमति गऱ्यो भनेर जति पनि खन्न दिने भन्ने होइन। पहिलो कुरा तपाईँको चाहिँ आइई रिपोर्टमा आधा मिटर 1 मिटर मात्रै कति खन्ने भने त्यहाँभन्दा बढी खन्न पाइन्न। अर्को 30,000 घनमिटर उठाउने भने त्योभन्दा बढी खन्न नदिने।
हो,
पहिला पहिला गर्ने के रहेछन् भने 30,000 घनमिटर खन्ने भनेर ठेक्का हाल्ने, उठाउने 3 लाख घनमिटर रहेछ।
अहिले पनि त्यही हो। अब
बुझ्नुभयो नि?
त्यही हो, त्यही गरेर
अहिले पनि त्यही हो, उनीहरूको क्वान्टिटी लगभग लगभग पुगिसक्यो
3 महिना अरे होइन, 100 दिन पैसा 3 महिना उठाउनु पाउने, 3 महिना कति उठाउँछ?
है। त्यस कारणले गर्दाखेरि अहिले हामीले के भन्ने हो भने ठुलोको मुहान पनि पर्यो, धेरै पनि खन्यो, क्वान्टिटी पनि पुग्यो, अब तपाईँहरूले रोक्नुहोस् भनेर हामीले चाहिँ दिउँ। एउटा मिल्छ भने समितिको नामबाट तुरुन्तै जिल्ला प्राविधिकलाई भोलि नै दिइहाल्ने, भोलि नै दिने, भोलि नै नाप्न आइज, आउने भए आइज, नत्र भने हामीले भोलिबाट रोकिदिउँ भन्ने, पर्सिबाट फेरि रोकिदिने हो, त्यो गर्न मिल्छ।
फेरि रोकिदियो, त्यो भन्न मिल्छ।
तर तपाईँको चाहिँ अहिले हामी जम्मा भयौँ, आयो फेरि झ्याप्प रोकिदियो, अनि फेरि तपाईँको चाहिँ उनीहरूले भन्छ तिमीहरूको माग पुरा गरिसक्यौँ किन रोक्यो भन्दाखेरि हामीसँग बोल्ने के हुन्न, नैतिक आधार हुँदैन। त्यही भएर यसको बारेमा यसरी गरेर जाउँ जस्तो लाग्छ। अर्को जहाँसम्म सिरान्चोक र पालुङटारको मुद्दाको विषय छ है, हाम्रो वडा अध्यक्षज्यू आउनु भएको छ, हाम्रो जनप्रतिनिधिज्यूहरूले आउनु भएको छ, उहाँहरूले बुझ्नुपर्छ, बुझ्नु पनि भएको छ, बुझेरै आउनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि अब आफ्नो ठाउँमा कमिटमेन्ट गर्न पर्यो। यो आन्दोलन एक वर्षको लागि होइन, तपाईँहरू प्रश्न हुनुहोस्, यो अर्को वर्ष दरौदीमा एक बकेट पनि खन्न नदिने वातावरण हामीले बनाउनुपर्छ। तर त्यसको लागि तपाईँको चाहिँ हामीले साउन भदौबाटै यो समितिको बैठक हो, अनि बैठक बसेर तपाईँको चाहिँ बैठक बसेर अहिलेका जुन थप मागहरू छन् त्यो मागहरूभन्दा अरू केही थप मागहरू राखेर फेरि मागपत्र पेस गर्ने, अनि त्यसपछि त्यो अहिले हामीले गरेको सम्झौताहरू गोर्खा नगरपालिकाले पुरा गर्छ कि गर्दैन, अनि गरेन भने तपाईँको चाहिँ त्यही न्युमा हामीले आन्दोलन गर्छौँ होइन, छलफल गर्छ कि गर्दैन जनतासँग, त्यो गरेन भने फेरि त्यही न्युमा आन्दोलन गर्छौँ।
हो, आउनु साल चाहिँ बेलामा रोक्नुपर्छ।
जब जनतासँग छलफल गर्छ हामीले यहाँ यो वर्ष कुनै पनि हालतमा।